मैले चाहिँ के गरेर लाग्दैछु भने 10-20 मिटर दिँदाखेरि हाम्रा जनता जोगी हुन्छन्। 20 मिटर चाहिन्छ भनेर भनेको कारण त्यहाँबाट लिएर गएर चण्डेश्वरी टोखा हुँदै झोरलानी ठुलो बाटोको प्रावधान बीआरआई अन्तर्गत परियोजना हो यो। तर 20 मिटर आवश्यकता होला राज्यलाई, तर 20 मिटर दिँदा जनताको जग्गा सबै जिरो हुने भयो।
सुन्दा सुन्ने भयो नि।
जहाँ अनुमति दिनुहुन्छ हामी त्यहाँ काम गर्छौँ, जो मर्कामा परेको छ उसको हामी जबरजस्ती गरेर रोक्छौँ, छलफल गर्छौँ, ग्यारेन्टी दिन्छौँ।
हो, त्यो मैले त्यही त अहिले त्यही भने त नि। अनि 89 यो हो ल।
अब होइन
क्षतिपूर्ति दिएरै के गर्यो
85 रुपियाँ, 85।
त्यसको लागि अब जग्गै नपरेकोहरूको हकमा जसको 100 फिट भएको ठाउँ त मिल्यो नि त कुरा।
होइन, 89, अघि 115 भने होइन, 115 भनेपछि 89 हो, 204 हो क्या टोटल।
100 फिट भएको होइन
कसैले पनि नोक्सान नहोस्
100 फिट परेको
त्यो।
कि त्यति हो कि।
ठाउँमा त केही छैन, तपाईँ चिन्तै छैन त्यो त।
अब त्यसो भएर अब त अर्को अब म 4 नम्बर वडाको वडा अध्यक्ष, म अरू वडाको यस्तो उस्तो भन्ने अधिकार हुँदैन।
85 भाइ, 85 रे दाइ, 85 रे कि 85।
हामीले के उल्टो छोडिदिएका छौँ।
होइन, बाटो त गयो त
अहिले हामी कसैकोमा गएको छैनौँ।
होइन, पर्खाल त ठिकै हो।
पर्खालभन्दा बाहिर पनि सार्वजनिक जग्गा छ
अहिले सार्वजनिकमा चिन्ह मेरोमा
एक दुई ठाउँमा होला, जान सबै ठाउँमा छ त नि।
होइन, एक दुई ठाउँमा बाहेक, एक दुई ठाउँमा होला होइन।
मेरै बाइक भन्नु न,
हो 60 फिट जग्गा भएको ठाउँमा हामीले 33 फिट दिइरहेछौँ।
37 पऱ्यो मेरै मानि।
40 फिट एक ठाउँ सबैभन्दा कम भएको यहाँबाट यहाँ छ खोला कति छ ल ए हेरौँ न। प्रस्ताव राज्य पक्षले 10-20 मिटर हामीले बुझेको है। पछि अब बालेनको थप 20 के के अदालतको आयो त्यता हामी नजाउँ।
नजाउँ।
हामीले सुरुमा राज्य पक्षबाट यसको 20 मिटरको बाटोको लेफ्ट 20 मिटर राइट 20 मिटर खोला पनि 20 मिटर भन्ने थियो सुरुको होइन मापदण्ड।
मापदण्ड।
त्यति बेलाको अवस्थामा उपत्यका विकास प्राधिकरण सुरुमा भाइकाजी तिवारी हुँदाको एउटा प्रपोज प्रस्ताव हो यो। 7 मिटरको कुन स्ट्यान्डर्ड क्षतिपूर्ति हुने भने उसको 13 मिटरको बाटोको अनुसारको भ्यालुएसन होस्, हुनु नै पर्छ त्यो अनुसार। त्यो गर्दाखेरि हामीले त्यसरी प्रस्ताव गऱ्यौँ र अहिले हामी चाहिँ खोलाको मापदण्ड बहाव क्षेत्र पनि छुट्याएर 10 मिटरको बाटो हामी पहिला खोला छुट्याउँछौँ। जुन जुन ठाउँमा सम्भव छ त्यो ठाउँमा हामी काम गर्छौँ। जुन जुन ठाउँ खोलै ठुलो छ, बाटै ठुलो छ भने त पार्किङ हुन्छ, ठुलो हुन्छ, किन कसैलाई बढाउनु जग्गा प्रयोग गरे आखिर हालसाबिकमा बढाउन सकिन्न,
कसैलाई चाहिँ धेरै नै मर्का पर्ने भयो भने चाहिँ अब जग्गा धेरै छ भनेर लिन त पाइँदैन होइन, अधिकारको कुरा हो नि त।
पाइँदैन।
त्यसले न्याय पाएन भने अनागरिक हुन्छ होइन, संविधान दिएको चिजबाट।
एउटा चाहिँ जस्तो के चाहिँ बुझिदिनु पऱ्यो भने यहाँहरूले होइन, मेरो एकदमै हार्दिक आग्रह, यो बाटो डेभलप हुँदाखेरि सबैलाई एकदमै राम्रो हुने कुरा हो। मैले चाहिँ के गरेर लाग्दैछु भने 10-20 मिटर दिँदाखेरि हाम्रा जनता जोगी हुन्छन्। 20 मिटर चाहिन्छ भनेर भनेको कारण त्यहाँबाट लिएर गएर चण्डेश्वरी टोखा हुँदै झोरलानी ठुलो बाटोको प्रावधान बीआरआई अन्तर्गत परियोजना हो यो। तर 20 मिटर आवश्यकता होला राज्यलाई, तर 20 मिटर दिँदा जनताको जग्गा सबै जिरो हुने भयो।
सुन्दा सुन्ने भयो नि।
10 मिटरको प्रस्ताव गर्दा 13 मिटरकोमा चाहिँ प्राधिकरणले लगानी गरी 10 मिटरको चाहिँ कम्पन्सेसन क्षतिपूर्तिको लागि पैसाको लागि प्रस्ताव गरिदिने र 13 मिटर 7 मिटरको प्रस्ताव कुन स्ट्यान्डर्डमा जाने भयो भने 13 फिटको बाटोको अनुसार माप भ्यालुएसन हुने भयो। त्यो गर्दा त जनता मर्ने भएन, त्यो राम्रो कुरा भयो। अहिले यत्रोमा भ्यालुएसन गर्दा आनाको 10 होला 20 होला, तर 13 मिटरको बाटोको साइडमा अब 7 मिटर थपेर लिँदा त उसले आनाको 50-60 को दरले पाउने हो नि। फुटबल चौरमा 40 को प्रस्ताव गरे, 40 लाखको माग गरे, नगरपालिकाले 20 लाख गरे, कमसेकम 25-30 त पाउने भयो नि। भनेपछि त्यसरी जान खोजेको हो। हामीले चाहिँ हाम्रो वडा नम्बर 4 वासीलाई हामी त्यसरी जान्छौँ। अब टोखा नगरपालिकाको हकमा के हुन्छ उहाँहरूको कुरा हो। हामी चाहिँ 13 मिटरको बाटो जहाँ जहाँ विवाद अब जस्तो नाप्यौँ नि त्यहाँ हामी सुरु नै गर्छौँ, बाटो पनि बनाउँछौँ, वाल पनि लाउँछौँ र जहाँ कसैको जग्गा छ विवाद छ भने हामी जबरजस्ती गर्दैनौँ, डिस्कस गर्छौँ, छलफल गर्छौँ। विकासको काम चाहिँ नरोक्ने हाम्रो अभियान हो, गर्ने नै त्यही
विकास त सबैलाई चाहिन्छ
होइन। कुनै ठाउँ प्राविधिक कारणले कोही मर्ने कुरा छ, त्यसको लागि छलफल गरेर कसैको केही पनि नरहने भयो, त्यसको लागि चाहिँ कम्पनी स्थानीय तहले पनि क्षतिपूर्ति दिने अधिकार छ अहिले।
होइन। छलफल भनेको तपाईँको यो बनाउनु भन्दा अगाडि छलफल निर्णय गर्नुपर्छ। यो त तपाईँको
तपाईँको जग्गा कुन, तपाईँको जग्गा
बनाउँदै गर्ने अनि पछि गरे
बनाइसकेपछि त यो त निर्णय जहिले पनि भइरहेछ।
चाहिँ कुन चाहिँ, तपाईँको कुन होइन यहाँ पर्छ उता पर्छ, उतै कुरा गरौँ न।
मेरो नि करिडोरमै छ, यहाँ पर्दैन, यहाँ छ।
हाम्रो 4 को हकमा जसको पर्छ, म
यो त सबैलाई पर्ने हो तपाईँको।
हामीलाई पनि पर्छ।
के भन्छु भने 4 नम्बरको हकको जनताहरूसँग चाहिँ कसको जग्गा परेको छ सम्बन्धित ठाउँ जान, प्राधिकरण जान, क्षतिपूर्तिको लागि म लाग्छु होइन।
भाइ त्यो ठिक हो, तर 4 नम्बर मात्र हेर्ने हो, सबैको हेर्नु पर्यो नि त।
हामी सहमति होइन, हाम्रो अधिकार जस्तो।
विश्वास दिलाउनु पर्यो तपाईँले जनताहरूलाई यो गर्नुभन्दा अगाडि।
जे होस् जनतालाई चाहिँ नोक्सान नहोस्।
यति नै हुन्छ ल, हामी यतिको चाहिँ म गरिदिन्छु भन्ने हिसाबमा फोका गरिदिनु पर्यो तपाईँले त्यो, होइन?
टेढो नजानु न, यता आउनु, यता सिधा सिधा पो आइन्छ। होइन सिधा सिधा अघि नापे होइन, यहाँ
अब काम सुरु
गरेर पछि
आत्ति पर्छ क्या, यहाँ आत्ति पर्दैन, टेढो हुन्छ।
गर्छ, सकेपछि मात्रै क्षतिपूर्ति आउँछ, यो हामी कुरा गर्छौँ भनेर भन्दै भएन नि त यो त।
यहाँ आउनुहोस्,
पहिले अगाडि नै कति जाने हो होइन, जान्छ नि।
त्यो त
त्यो त यस्तो भइहाल्यो नि।
पनि यस्तो हो क्या, मुखले भनेर कामले भनेर हामीले फुटबल ग्राउन्डको पैसा दिन्छु भनेर त हामी निर्णय भयो।
आउनु पर्यो के छैन त्यस्तो तपाईँको। ल्याउनु, मजाले ल्याउनु।
हामी कागज गर्न तयार छौँ। सुन्नुभयो नि, तपाईँको यो एरियामा जसको जग्गा परेको छ, जस्तो इन्द्रहरूको अहिले त्यहाँ नाप्यो, उहाँहरू सहमतिमा ठिक छ काम सुरु गर्नु अनुमति दिइसक्नुभयो। अहिले नापेकोहरूले जहाँ अनुमति दिनुहुन्छ हामी त्यहाँ काम गर्छौँ। जो मौकामा परेको छ हामी छलफल गर्छौँ, होइन, अब जग्गै नपरेकोहरूको हकमा
त्यही भने त नि 89 यो होला। अघि 115 भने होइन, 115 भनेपछि 89 हो, 204 हो क्या टोटल?
100 फिट भएको होइन, त्यो अब त्यसो भएर अब म 4 नम्बर वडाको वडा अध्यक्ष, म अरू वडाको यस्तो उस्तो भन्ने अधिकार हुँदैन।
छलफल त सबै ठाउँमा हुन्छ
तपाईँहरूले प्रस्ताव लाने हो नि त सम्बन्धित वडामा।
होइन, यो तपाईँको 4 नम्बरमा तपाईँको 4 नम्बर पर्यो भनेपछि 5, 6, 7,
अघि 115 नाप्यो भने होइन त्यहाँ
त्यसलाई पनि तपाईँको त छलफल त गर्नु पर्यो नि त।
हामी आउनु पर्छ।
115 हो र?
छलफल त गर्नु पर्यो नि त।
होइन, 13 बाहेक 204 हो भाइ।
अब यहाँ हामी 10 मिटरकोमा
कुलो बाहेक 204 हुन्छ। यहाँ 204 पुगेको पुगेन 85 200 मात्रै भन्यो त।
तपाईँहरूकोतिर 9 मिटर बनाउनु पाउनुहुन्छ। हाम्रोमा पुगेको ठाउँमा जस्तो हाम्रो ठाउँमा
अघि 115 नापे भए पुगेन होइन, कुलो चाहिँ 13 फिट कि कति कुलो भनेर छुट्टै नाप्नुपर्छ। त्यो छुट्टिएपछि 84 204 फिट।
जनतालाई त्यो के भन्ने
त्यो 204 हो भने 4 फिट उता जानुपर्छ होइन।
85
करिडोर भनेपछि सबैको समानले लगायो भने राम्रो हो कि एक ठाउँमा 20 फिट, एक ठाउँमा 15 फिट गरेर कहाँ राम्रो
हो।
20 मिटर कहाँ भनेको करिडोरमा 40 मिटर हो त्यो।
40 मिटरसम्म भने
40 मिटरै छ त्यहाँ। अहिले चाहिँ तत्कालीन 10 मिटर भन्दा आवश्यक छैन।
त्यो पछि आउने राज्यले ल्याउनु पछि छँदैछ।
के भयो?
20 मिटरकै हामी देखाएर
छुटाउनलाई हामीले सुन्नुहोस्,
तपाईँले यो तल अस्ति भर्खर त्यो आनन्द भट्टराईको चाहिँ त्यो फैसलाको अनुसार हो कि 65 सालको?
म बोलाउँछु।
हजुर,
अदालतको प्रक्रिया, अदालतको कुरा भन्दा पनि हामीले गरिरहेको के छौँ भने अहिले हामी सार्वजनिक जग्गा खोला टु गरिदियौँ, दुवैतिर बाँड्दैौँ हामीले। नपुगेको बराबर लिएर बाटो बनाउँछ त्यो सहमति भएको अवस्थामा हो। सहमति नभएको हामी जस्तो यतापट्टि खोला आएको छ भने यसलाई पनि
हामी सबै कुरा सल्लाह अनुसार दिने भयो होइन, सबै सल्लाह अनुसार 10 मिनट दिने भयो कि अब तपाईँको यो सिमानाबाट जग्गामा पऱ्यो भने तपाईँको खुट्टामा पऱ्यो भने कि क्षतिपूर्ति दिनु पऱ्यो होइन। हामी 10 मिनट दिनलाई सहमति भयो ल सबै कुरा अनुसार होइन। त्यो भन्दा
पहिला हामी यसो गर्छौँ, पहिला हामी खोला सुन्नुहोस् न, अहिले हाम्रो अधिकार वडा सुन्नुहोस् न, सुन्नुहोस् एकछिन मेरो कुरा बोल्नु, तपाईँको सुनि। हामी हाम्रो खोलाको बहाव क्षेत्र अन्तर्गत अहिले हामी कसैको जग्गामा गएको छैनौँ, कसैकोमा गएको छैनौँ। हामीले के उल्टो छोडिदिएका छौँ।
बाटो त
अहिले हामी कसैकोमा गएको छैनौँ।
पर्खाल त ठिकै हो,
पर्खालभन्दा बाहिर पनि सार्वजनिक जग्गा छ।
अहिले सार्वजनिकमा
होइन, एक दुई ठाउँमा बाहेक, एक दुई ठाउँमा बाहेक, एक दुई ठाउँमा होला होइन, हो 60 फिट जग्गा भएको ठाउँमा हामीले 33 फिट दिइरहेको छौँ।
47 पऱ्यो मेरैमा।
40 फिट एक ठाउँ सबैभन्दा कम भएको, यहाँबाट यहाँ छ खोला कति छ ल ए हेरौँ न, 54।
54 फिट
तपाईँको जग्गा यहाँ होइन, तपाईँको कसरी गयो? अहिले हामी 33 फिटमा वाल लाउँदैछौँ, 33 फिट 54 फिट छोड्दैछौँ दायाँ बायाँ। कसैको जग्गा गएको छैन यहाँ अहिलेसम्म होइन। नाप नक्सामै खोलो अहिले 54 फिट छ, हामी 10 मिटरको खोलोको बार छुट्याउँदैछौँ, बाँकी रहेको जग्गा दुवैतिर बराबर बाँडिदिँदैछौँ। नपुगेको जग्गा हामी लिएर जान्छौँ, त्यो पनि मेरोमा नि बाटो बनाउँ, सहमति गरौँ, मेरोमा नि विकास गरौँ भन्ने अवस्थामा सबैतिर गर्नु
अब हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि
त्यसो भए अहिले हामीलाई खोलाको सिमाना 10 फिटको छुट्याउँछौँ, जहाँ जहाँ सहमति हुन्छ त्यहाँ पनि बाटो बनाउँछौँ।
अनि अमिन साहब, यो मैले यहाँ कन्फ्युज भएँ है फेरि। अहिले
हो र त उहाँले फेरि
13 फिट छोडेर यहाँ कति भएको यो?
200 हो, फेरि 200 भयो।
204 हो, 204 चाहिँ यहाँ थियो, यहाँ जुन छ नि यहाँ ठ्याक्कै 200 200 पनि ठिक
त्यहाँ ए राइन दाइ, यताबाट हेरिदिउँ न यता। उहाँको कन्फ्युज भएर कि हिजोदेखि अस्ति नाप्या।
नापे बेला एकचोटि यहाँ नापौँ अब।
यहाँबाट त्यहाँ आयो होइन? कति आयो त्यहाँ? 54।
33 घटाएर
33 घटाउँदा कति
होला कि बिचै 10 मिटर जिगा बागदनी दायाँ बायाँ जिगा।
डिभाइडेड 2 गर्दा
वडा उहाँ
ए ल
अहिले उहाँहरूले
अहिले हामीले गरिरहेको के हो भने पहिला सुरु चाहिँ कस्तो गरिरहेछौँ भने हामीले प्रस्ताव राज्य पक्षले 10-20 मिटर हामीले बुझेको है, पछि अब बालेनको थप 20 के के अदालतको आयो त्यता हामी नजाउँ।
नजाउँ।
हामीले सुरुमा राज्य पक्षबाट यसको 20 मिटरको बाटोको लेफ्ट 20 मिटर राइट 20 मिटर खोला पनि 20 मिटर भन्ने थियो सुरुको हैन मापदण्ड।
मापदण्ड।
त्यति बेलाको अवस्थामा उपत्यका विकास प्राधिकरण सुरुमा भाइकाजी तिवारी हुँदाको एउटा प्रपोज प्रस्ताव हो यो। यसको ल्यान्ड पुलिङ गर्ने, सार्वजनिक जग्गा सबै एउटा बास्केटमा हाल्ने, अनि भित्र जस्तो अहिले अगाडि हुनेको जग्गा पुरै जाने, पछाडि हुनेलाई मोज हुने, कसैलाई कोही सडकमा आउने कोही डुब्ने, त्यो अवस्था हुने भएपछि त्यो प्र्याक्टिकल हुँदैन भन्ने भएपछि हामीले एउटा प्रस्ताव पेस गऱ्यौँ।
कोही चाहिँ करोडपति नि।
स्थानीय तहले स्पेसल्ली मेरो वडाको हकमा, मैले नगरपालिका नै कुरा राखेँ, 4 नम्बरको हकमा मैले के भने अहिलेलाई 10 मिटरको बाटो 10 मिटरको खोला दुवै साइडमा 10 गरौँ न त भन्ने कुरा गऱ्यौँ।
4 नम्बर वार्ड
हामीले एक चरण भेला पनि गऱ्यौँ। तर त्यति बेलासम्म मैले औपचारिक रूपमा यहाँका जग्गा धनीहरूसँग जस्तै राइन दाईहरूसँग यही कुरा भयो, कुरा हुँदै गयो। कुरा हुने क्रममा भइदियो के रहेछ भने यसको एउटा चाहिँ यो बालाजुबाट आएको यो 20 मिटर हुँदाखेरि चाहिँ यो केरुङ जोड्नको लागि यो यसको प्लान रहेछ राज्य पक्षको, किनभने टोखा बजारहरू कुनै पनि क्षति नहुने।
ए ओके, बिआरआईको प्लान
बिआरआई प्लान, बिआरआई यहाँबाट लिएर गएर यसरी जाँदाखेरि सुरुङ मार्ग छिर्दाखेरि खाली भूभागको लाँदाखेरि ठुलो बाटो हुँदा भोलि केरुङदेखि चाहिने सामान गाडी आउँदाखेरि पनि मानसरोवरसम्म हरेक चिज यात्रा गर्नु सजिलो हुने, यसलाई चाहिँ नघटाइदिउँ है भन्ने चाहिँ कुरा आयो सरकार पक्षबाट।
बिआरआई प्लान हो। कुरा आयो।
त्यो कुरा आउँदाखेरि हामीले के गर्यौँ भने त्यो चाहिँ अब त्यति प्र्याक्टिकल हुँदाखेरि 20 मिटर त अहिले सम्भवै छैन, 10 मिटर गरौँ न भन्ने कुरा भएपछि 3 मिटर थप्न सक्ने गरी गरौँ न त अध्यक्षज्यू भन्ने कुरा चाहिँ प्राधिकरणको प्रमुख सुभाष बस्नेतज्यूले यही भन्नुभयो।
जनता उठिरहेको छ।
किन 3 मिटर भन्नु होला नि, अब यहाँहरूलाई थाहा होला कुनै पनि पोलहरू राखेर यसरी करेन्ट ल्याउन पाइँदैन होइन, जमिन मुनिबाट ल्याउन पाइन्छ।
पाइँदैन। जमिन
पिचबाट ल्याउँदाखेरि त्यो ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यसबाट फुटपाथबाट ल्याउँदाखेरि 3 मिटरको फुटपाथ र ठाउँ ठाउँमा चेम्बर सडक लाइटहरू राख्नलाई सजिलो होस् भनेर 3 मिटरको थपेर 13 मिटरको बाटो प्रस्ताव गरौँ, 7 मिटरको क्षतिपूर्तिमा जाउँ भनेर हामीले ओडाले निर्णय गऱ्यौँ।
ए
जनताले 7 मिटरको कुन स्ट्यान्डर्ड क्षतिपूर्ति हुने हो भने उसको 13 मिटरको बाटोको अनुसारको भ्यालुएसन होस्, हुनु नै पर्छ त्यही अनुसार। त्यो गर्दाखेरि हामीले त्यसरी प्रस्ताव गऱ्यौँ र अहिले हामी चाहिँ खोलाको मापदण्ड बहाव क्षेत्र पनि छुट्याएर 10 मिटरको बाटो हामी पहिला खोला छुट्याउँछौँ। जुन जुन ठाउँमा सम्भव छ त्यो ठाउँमा हामी काम गर्छौँ। जुन जुन ठाउँ खोलै ठुलो छ, बाटै ठुलो छ भने त पार्किङ हुन्छ, ठुलो हुन्छ, किन कसैलाई बढाउनु जग्गा प्रयोग गरे आखिर हालसाबिकमा बढाउन सकिन्न। अब जुन ठाउँ जनता नै मर्न सक्छन् भने 10 मिटर होइन, कुनै ठाउँ 8 मिटरमा पनि सहमति गर्नुपर्ने हुनसक्छ, जनता सडक आउने हो भने त्यो कुरामा स्थानीय सरकार हामी वडा तयार छौँ।
यथास्थितिमा
यसलाई गलत म्यासेजको रूपमा जनताहरूले लिइदिन भएन। जुन ठाउँमा ठुलो छ, पार्किङ हुनसक्छ, गार्डन हुनसक्छ, ग्रिनेरी हुनसक्छ भने 100 मिटर भएको ठाउँ, 100 चान्चुन मिटर खोला भएको ठाउँ त मापदण्ड छुट्याएर पनि बाटो 20 होइन 14 फिट मिटरको हुन्छ भने पनि कसलाई समस्या भयो र भन्ने चाहिँ हाम्रो कुरा हो। र जनता मर्नेको चाराना हुनेलाई उठीबास लगाएर ठुला परियोजनालाई विकास गर्ने पनि हाम्रो होइन। यसलाई चाहिँ गलत कुरा जनताहरूले वडावासीहरूले बुझ्दिन नि भएन। यो विकासका काममा सबैले सहयोग गर्ने हो र जो समस्यामा हुनुहुन्छ हामी टक गर्न तयार छौँ। हामी आफैसँगै सम्बन्धित निकायमा लिएर गएर उहाँ यो यो कारणले पीडित हुनुभएको कारणले उहाँको सही क्षतिपूर्ति मुआब्जा कम्पन्सेसनको लागि बाटो खुल्लोस् भन्न हामी तयार छौँ। हामी जिम्मेवार जनप्रतिनिधि हो। जबरजस्ती तरिकाले लगाएर स्टन्ट देखाउने मात्रै काम हुँदैन।
आउँदैन।
हामी व्यावहारिकतालाई बुझेर पनि काम गर्ने भएको कारणले यो गलत तरिकाले नबुझिदिनु हुन म हार्दिक आग्रह गर्दछु। आएको बजेट फ्रिज नहोस्, कार्यान्वयन होस्, जहाँ जहाँ सम्भव छ त्यहाँ काम गरौँ। जहाँ विवाद छ, जहाँ कसैको व्यवहार मिलाउन बाँकी छ, जहाँ केही पनि रहँदैन त्यसको लागि हामी एउटा छुट्टै फाइल तयार गरेर जान्छौँ।
अध्यक्षजी, अब यसो गरौँ न, रियल भिक्टिमहरूलाई पब्लिक हियरिङ गरेर काम गरौँ पहिला, होइन?
हजुर हजुर, मेरो आग्रह, म यही यहाँ अहिले सम्भवतः हाम्रो मिडियाबाट नै र यहीबाट जानकारी के गरौँ, जो जो पीडित हुनुहुन्छ, जो जो समस्या हुनुहुन्छ, वडा नम्बर 4 को कार्यालय पहिलो फेजमा कुरा गर्ने, दर्ता गर्ने त वडा नम्बर 4बाटै हो। यो वडाको हकमा है, सम्बन्धित वडामा जुन वडा म जति बेला पनि त्यो पीडित पक्षले एकल फोन गर्नुभयो भने 92602 मोबाइल कोड 510 को 92602 मेरो, मलाई जति बेला फोन गर्दा नि यो विषयमा म छलफल गर्न तयार छु र खुसी खुसीले हाँसी हाँसीले विकास गर्न जति मजा आउँछ, त्यो कुनै ठेक्का होइन, कुनै टेन्डर होइन, विकासका काम हो, सबैको लागि गर्न कारणले गर्दाखेरि हामी पीडित पक्षहरू जो जो हुनुहुन्छ वडा नम्बर 4 को कार्यालयमा हार्दिक स्वागत गर्दै बसेर कुरा गरौँ। मेरो भाइ दाई अथवा के हो, मेरो यति यस्तो अवस्था भयो भने 10 मिटर होइन, त्यस्तो अवस्थामा हामी जनताको 1-2 वर्ष रोकेर बाटो मात्रै चलाएर पनि सही तरिकाले बाटोमा लाने कुरामा हामी साथ।
अनि अर्को एउटा कुरा छ नि राजु, अब धेरै बेनिफिट हुनेहरूलाई चाहिँ छ नि, धेरै बेनिफिट हुनेहरू पनि छ यहाँ होइन।
हजुर छ,
यो बाटो खोलेपछि धेरै बेनिफिट हुने मान्छेहरूलाई चाहिँ त्यसलाई चाहिँ कन्ट्रिब्युसन धेरै हुनु पऱ्यो एउटा होइन। अनि मापदण्ड भन्दैमा सरकारको हुँदैन भने तपाईँले पनि सोध्नु, सहमति कायम गरेर लैजानुहोस् होइन, सहमति कायम गरेर लैजानु, विकास सबैलाई।
सहमति गर्ने। अहिले मापदण्ड चाहिँ म एकदम एकदम मेरो छोटोमा कुरा चाहिँ के छ भने मापदण्ड कुन हकमा हुन्छ भने राज्यले जग्गा एकीकरण गरेर अघि होइन प्लानिङ गरेर छोटो समयमा नै गरेर गर्न सकेको भए चाहिँ मापदण्ड तय गरेर अनि त्यो गर्दाखेरि क्षतिपूर्ति थोरै कम्पन्सेसन कुरा हुन्छ नि, अगाडिको जग्गा पनि पर्छ पछाडिको पनि पर्छ। जस्तो 100% जग्गा लिएर 33% 30% राज्य लिएर 70% डेभलप गरेर दिने कुरामा मापदण्डका कुरा होला। यो कुरामा हामी आपसी अन्डरस्ट्यान्डिङमा विकास गर्नुपर्ने हुन्छ यसमा।
होइन ठिक छ। तपाईँले यो जुन कुरा गर्नु भइरहेको छ नि अहिले 10-10 भन्ने भइरहेछ होइन, भोलि पनि आउँछ, यो नआउने होइन होइन। किन अब केरुङ जोड्नु छ भने त धेरै ठुलो पनि चाहिने हुन्छ र राज्यले यो कुरालाई अगाडि बढाउन सक्छ, तर पुनः विस्थापित हुने गरी सहमति कायम नगरिकन र अनि कसैलाई चाहिँ धेरै नै मर्का पर्ने भयो भने चाहिँ अब जग्गा धेरै छ भनेर लिन त पाइँदैन होइन, अधिकारको कुरा हो नि त।
हो, त्यो हुन्छ, त्यसमा हामी साथ त्यसरी हामी कसैलाई गर्दैनौँ, पाइँदैन।
त्यसले न्याय पाएन भने अनागरिक हुन्छ होइन, संविधान दिएको चिजहरू।
एउटा चाहिँ जस्तो के चाहिँ बुझिदिनु पऱ्यो भने यहाँहरूले होइन, मेरो एकदमै हार्दिक आग्रह, यो बाटो डेभलप हुँदाखेरि सबैलाई एकदमै राम्रो हुने कुरा हो। यसो गर्दा जनतालाई मारेर विकास गर्ने, जनतालाई सडकमा ल्याएर विकास गर्ने काम हामीबाट हुँदैन।